साथीहरू, आज चाहिँ काममा हिँडिहाल्यो 7 बजे। बाबुहरूलाई चाहिँ उठाएन है, सुतिरहेको छ कि उठाउनु जस्तो लाग्यो। अहिले रोएर बवाल गर्छ भन्छ। अनि 6, 6:30 बजे हिँडेको। मलाई चाहिँ कस्तो लाग्छ भने टिपै लाग्दैन जस्तो लाग्छ कि बिहान 6-7 बजीतिर है। लाग्न पनि सक्छ होइन, अब कुनै दिन लाग्ला कुनै दिन नलाग्ला होइन। म चाहिँ हतपत्त उठेर आउँदिनँ 6 बजीतिर, म चाहिँ 7 बजीतिर बसेर मात्रै हिँड्छु। आजभोलि किनकि 8 बजीतिर अफिस टाइम गरिरहेको छ नि त होइन। हुनु त अब बिरामी मान्छेहरू हिँड्दाखेरि चाहिँ अलिक बिहानै हिँड्छ होइन। त्यही हो, टिप लाग्ने नै बिरामीको हो है, खासै त्यस्तो अब भनौँ न उसको लाग्दैन नि, कामै नलाग्ने मान्छेहरूको होइन। त्यही भएर ल साथीहरू, माथि चोकतिर गएर बसौँ, यहाँ पनि नबसौँ, यहाँ पनि लाग्दैन होला। बिहान निस्क्यो पैसा कमाउला कि राम्रो होला कि भनेर, जतिखेर आए पनि जे गरे पनि त्यो एउटा हुँदो रहेछ कि लक जस्तो भनौँ न, भाग्यको खेल पनि हुँदो रहेछ जस्तो लाग्यो। किनकि हेर्नु न, म अब त्यहाँबाटै आएको, फेरि त्यहीँबाटै टिप आयो कि यो उतै जाने भनौँ न, यो हाम्रो के भन्छ पशुपति जाने, मलाई जानै मन लागेन। अर्को नकमाउनुको कारण हेर्नु नि, 12 किलोमिटरको उठ्नुपर्छ 700 रुपियाँ जति उठ्छ 500, अनि कसरी हिँड्नु भने क्या। त्यही हो कि रिजनै हो, त्यही हो, कमाउनै नसक्नुको कारण चाहिँ हामीलाई पैसा नपुगेर हो कि। पैसै पुग्दैन त कसरी जानु भन्ने हुन्छ, गएन अनि त्यसपछि कहाँबाट कमाउँछ नि, काम नगरेपछि त कमाउँदैन। त्यही हो समस्या, त्यही छ साथीहरू है। यो एकदम गाह्रो छ, के गर्ने अब यस्तै हो। अब बस्नु एकछिन, यहाँ खाना खाने बेला पनि भइसक्यो। खाना चाहिँ कहाँ खाने खाने खै, यतातिर चाहिँ याद छैन मलाई फेरि। ल यो टिप चाहिँ हानिदिउँ है, यो टिप चाहिँ गयो, किनकि खाना खानुपर्छ अब यतै पाटन होइन। त्यसपछि हाम्रो यो के भन्छ अरे शान्तिनगर फुटसल, ओहो यहीँ नजिकबाटै आएछ, यहीँ अघि जहाँ घुमाएको थियो त्यहीँ एउटा आएछ, आउँछ टिप चाहिँ लाग्छ कि लाग्दैन भन्ने कुरा है। यो खाना खाने बेला भयो होइन, त्यही भएर मैले एउटा टिप चाहिँ एक्सेप्ट गरेँ है। अब जहाँसुकै होस् उतै घरतिर जाने टिप आएछ भने खाना खाने ठाउँतिर, घरतिर पो भन्ने आएछ। एकदम कतातिर रहेछ अनामनगर, टाढै रहेछ, जानु पर्ला है जेसुकै होस् अब, किनकि खाना खाने बेला भइसक्यो। फेरि खाना पनि जहाँ पाए त्यहीँ खानु मिल्दैन कि, किनकि पार्किङ गर्न मिल्दैन होइन। त्यही हो समस्या। फोन चाहिँ गरेर जाउँ है उहाँलाई कल है। एकदम आज टिपै छैन भने के हो आज यस्तो, झन् बिहान 6 बजी उठेर आएको, झन् खत्तम छ ल। साथीहरू हामी चाहिँ वीर हस्पिटल आइपुग्यौँ है। 315 उठाएर रहेछ, 310 हाल्दैछ, ठिकै छ। अब 5 रुपियाँ कम दियो पनि, अघि पनि एउटा 5 रुपियाँ कम दियो। यस्तो चित्त दुखाइ चाहिँ हुँदैन है मलाई, फेरि जतिसुकै कम दियोस् अब के गर्नु, छैन भनेपछि केही गर्नु मिलेन है। अब न्यु खोजे पनि उनीहरूले जित्छ, केटी मान्छेहरूले चाहिँ स्पेसल्ली एकदम गाह्रो छ। मलाई धेरैचोटि समस्या पर्यो। ल साथीहरू खाना खान जाँदैछु, कमाइ नै भएन, हेर्नु न कति भयो, 300, 200, 500, 900ले कति भयो, 1400, 1400 भएछ। हेर्नु त बिहान 6 बजी उठेर आएको आज, बिहान चट्ट टोइलेट जाने बेलामा चाहिँ मेस्सीहरूको यो वर्ल्ड कपको चाहिँ 2 गोल भयो भनेर आइरहेको रहेछ। म चाहिँ हेर्दिनँ कि खासै, भ्याउँदै भ्याउँदैन के हेर्नु, म टिकटकमा त टाइम दिनु नपाएर कस्तो तनाव भइरहेछ मलाई। 10,000 फलोवर्स अस्ति पुगिसक्नु पर्ने, 3-4 दिन भयो यो फेसबुक मोनिटाइज भएदेखि टाइमै दिन नसकेको, त्यो 1 घन्टा जति भयो भने टाइम दिनुपर्ने। किन भन्दाखेरि बाबुले पनि बेलुका फेरि सुत्ने बेलामा मोबाइलै चलाउन दिँदैन, सुत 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 भनेर होइन, उसलाई नै सुताउनु पर्ने पहिला, अनि त्यसै बल्ल मोबाइल चलाउनु पर्ने। अनि हिजो पनि त्यस्तै भयो है, 1 घन्टा जति चलाउनु पाएन, 1 घन्टामा नत्र मेरो फलोवर्स त्यही 1000 मात्र बढे पनि कति धेरै हुन्थ्यो नि त होइन। नभए 200 मात्र बढ्यो भनौँ न, 200 मात्र बढ्यो भने कति हुन्थ्यो। त्यो बाबुले गरेर अलिकति भएको छैन, अब ठिकै छ त्यो पनि है। ल साथीहरू अब खाना खान जाउँ, 11 बज्यो है, भोक लाग्यो एकदम। आज चाहिँ 6 बजी उठेको भएर होला, आज फेरि खानै खानु मन लागेन, बिहानै उठेको भएर होला है। यस्तै हुन्छ कहिलेकाहीँ। फुटबल हेरियो क्या बिहान, फुटबल हेरेपछि त सुत्नै मन लागेन क्या त्यो भनौँ न, फेरि गएर त्यस्तै हुन्छ कहिलेकाहीँ है। ल साथीहरू वर्ल्ड कपको के कस्तो रौनक छ यसो कमेन्ट गर्नु होला है। मलाई चाहिँ खासै केही असर परेको छैन, बरु पहिला पहिला यसो बेला बेलामा यो क्लबको फुटबलहरू चाहिँ हेर्थेँ अलिअलि, त्यस्तो होइन, यो लिभरपुलहरू, म्यान्चेस्टर सिटीहरू होइन, आर्सनलहरूको गेम अनि बुन्डेसलिगाहरू अलिअलि हेरिन्थ्यो, इटालीको सिरिया है। झन्डै ठोक्यो भने यो इन्डियाको गाडीसँग यार, इन्डियाको गाडीहरू पनि कसरी चलाउँछ चलाउँछ नि, कस्तो ठिस लाग्छ नि मलाई। इन्डियाको हो कि नेपालको हो? यहाँ फेरि एउटा बाइकवालाले मुख छाडेर गएछ, हाम्रो ट्याक्सी ड्राइभर दाइले पनि मुख छाड्दै हुनुहुन्छ यहाँ। रेकर्ड भयो कि भएन हेरौँ है, भरे खतरै रेकर्ड भयो कि। अब सबैजना त्यस्तै हो, नागरिकै राम्रो छैन हाम्रो, 100% हो, त्यो चाहिँ म ग्यारेन्टी लेखेर दिन्छु।
हामी नागरिक ठिक छैनौँ होइन, सरकारलाई मात्र दोष दिएर हुँदैन। म पनि राम्रो छुइनँ होला होइन, म आफूले आफूलाई राम्रो छु भन्दिनँ है। हाम्रो अलिकति अब मैले देखेअनुसार कोरियनहरू अनुसार चाहिँ हामी राम्रो छैनौँ भनेर चाहिँ मलाई थाहा छ है। किनकि नागरिक अलिक सभ्य छैन हाम्रो नागरिकहरू होइन, सबै कुरामा है साथीहरू, सबै कुरामा भनौँ न, अब यो खानपिनदेखि लिएर होइन हरेक कुरामा क्या, त्यो बोलीचालीमा रेस्पेक्टहरू गर्ने हुन्छ नि, त्यस्तो छैन कि। हुन त हो उनीहरूको कम्पनीभित्र चाहिँ खतरै गाली गर्छ होइन, तर नागरिक चाहिँ एकदम राम्रो छ कि, झुटो नबोल्ने, अरूलाई दुःख नदिने हुन्छ नि, त्यस्तो खालको छ है उनीहरू चाहिँ। हाम्रोमा चाहिँ यस्तो किन कहिले हुन्छ होला है। अब जस्तै मेरो पैसा सापट्टि लिएछ, अब मलाई लाज हुन्छ नि त, मैले कसैको पैसा सापट्टि ल्याएको छु भने दिनुपर्छ, यस्तो गर्नुहुन्न भन्ने हुन्छ नि त मनमा है। त्यस्तो चाहिँ त्यो पनि छैन, कुनै पनि छैन, त्यो मात्र होइन हरेक कुराहरू छैन है। मैले यसरी यो गाडी यहाँ बाटोमा यसरी रोक्यो भने अरूलाई जाम हुन्छ ल, सपोज यो बाटोमा हिँडिरहेको छ बिचमा, उनीहरूले पनि सोच्नुपर्छ नि त। सपोज उहाँहरूले सोच्नु परेन, म चाहिँ यसरी बिचमा हिँड्नुहुन्न, यसरी हिँड्यो भने अरूलाई समस्या पर्छ भनेर, त्यस्तो चाहिँ छैन कि। अब गाडी चालक पनि त्यस्तै, बाइक सबै हामी नागरिकै यस्तो छौँ है। कहिले हामी सुध्रिने हौ है, हाम्रो छोराहरूको पालामा सुध्रिँदै हुन्थ्यो। ल साथीहरू यस्तो कुरा नगरौँ, भोक लाएर मर्न लाग्ने बेलामा यस्तो कुरा गरेर काम पनि छैन है। हामी सुध्रिने पनि होइनौँ, सुध्रिन पनि चाहन्नौँ होइन, त्यही हो। त्यसो कसरी तिर्छ हौ इबीले? मलाई त अगाडि इबी देखेर पो याद आयो, ल उहाँ त आफ्नै होला होइन, कमाइ छ अनि 3500, साउलो बुझाउनुपर्छ 3500, हुन त तेल हाल्नु पर्दैन, हुन त अलिक बेलुकासम्म खर्च होला उहाँहरू। अब मेरो 9 घन्टा जति खट्दा त, 8-9 घन्टा खट्दा त मैले कमाउनु सकेको छैन यार 3500 है। साथीभाइहरूले कसरी तिर्छ होला? अझै भयो कति 3300 त कमाएको छैन होला, 3 बज्न आँटिसक्यो भने त। अनि कसरी हुन्छ यार? हैट। अब अल्टोकै हिसाब गरौँ न, कति भन्दाखेरि साउलाई 1200 होइन, 3000 कमाउँदा 4000 कमाउँदा अहिले अलिक धेरै खान्छ कि 1000 1200 खाला। कति भयो? 2400 भयो होइन, 12 12 2400 भयो। अनि 24 25 26 27 28 30 1 2 3 भनेपछि लगभग 9000 900 चाहिँ बचेछ आफूलाई, एक्स्ट्रा भएछ है। ठिकै हो होइन, 900 हजारले त हुन त खास केही पनि हुँदैन, बिहे नगरेको केटाहरूलाई चाहिँ ठिकै हो। अझै कमाउँछ होला नि, हेर न 5000सम्म पुऱ्याउँ, सक्दै नसक्ने भयो कि यो अफ सिजन त अफ सिजन महाको अफ सिजन भयो यार, हेत्तेरिका लास्टै यार। अब कम कम पैसामा भयो भने हिँड्नु पऱ्यो, भएन पुग्न त पुग्दैन। हेर्नु त यहाँ 9 किलोमिटरको उठ्नुपर्छ, 500 चाहन्छु अनि म हिँड्दैछु यहाँ है 455मा, अनि कसरी उँभो लाग्छ नि होइन, त्यही भइरहेछ क्या, झ्याउ भयो क्या, हेत्तेरिका यार सक्दैन हो सक्दैन। अनि अब हाम्रो हिसाब गरौँ भने त हाम्रो के भयो, 1500-1600 जति पर्छ होला किस्ता, 1600 छुट्याउँ, तेलको 1200 भनेपछि कति भयो 24, यो आएछ यार एयरपोर्टको ल जाउँ, कति भयो 16 16 10 26 27, कति भयो हिसाब गरौँ भनेको, बनाउँदैछु। 16 भनेपछि यहाँ कति भयो, यहाँ काम आयो, म त यतातिर मात्रै ध्यान भयो। हाम्रो 1600 छुट्याउनु पऱ्यो होइन, दिनको 1600 त्यो, तेलको 1200 भनेपछि 18 18 10 28 29 30 31 32 33 500। ए अनि 500 त तरकारी किन्ने कि के किन्ने हो, तरकारी किनेर खाने कि घर बच्चाको भाडा तिर्ने कि होइन, फी तिर्ने कि हो कि ल भन्नु त। काठमाडौँमा त सबै घर छैन होला, भाडा तिरेर बस्ने कि होइन, भाडा तिर्ने कि। अनि यस्तो कम हान्छ यार, कसरी जाने हो छ्या। अब यो उठाउँछ होला, म त उठाउँ जाँदैन थिएँ। 220 कति किलोमिटर रहेछ हेर्नै पाएन भिडियो बनाउनु चक्करले। ल साथीहरू यस्तो पाराले चाहिँ यो 3 महिना चाहिँ ट्याक्सीमा टिक्नै गाह्रो हुन्छ है मलाई चाहिँ, त्यस्तो हुन्छ जहिले हरेक वर्ष जहिले त्यस्तो। खै किन हो, म त सक्दिनँ यो 3 महिना चाहिँ जेठ असार साउनमा है 5000 पनि कमाउनुलाई मलाई त धौधौ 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 हुन्छ हौ, सक्दैन। अनि आफै विचार गर्नु न, किस्ता कहाँबाट ल्याएर हाल्ने, त्यसपछि के भन्छ अब बच्चाको फी भनौँ न, बच्चाको फी दैनिक खर्च हुन्छ, खाना खानु पऱ्यो 200, खाजा खानु पऱ्यो मोमो आजभोलि त 200 नै लिएला, कहीँ 150 लिएला, अनि घरमा छोडिदिनु पऱ्यो 200 होइन। हैट हेर्नु त कमाइ छ अनि यस्तो कहाँबाट गर्ने हो, कहाँबाट गर्ने। अनि त्यही भएर मैले भन्छु नि त बेला बेलामा ऋण लाग्छ, यो महिना ऋण लाग्छ भन्ने कारण त्यही हो कि कमाइ नै हुँदैन।
झन् आज त्यो फुटबल भनौँ न, अर्जेन्टिनाको अलिअलि फ्यान हो म पनि, त्यस्तो दया फ्यान त होइन। अब अर्जेन्टिनाको गेम रहेछ मेसीको, हेरिदिउँ न त भनेर बिहान 6 बजी बिउजेर हेरेको। के सुत्नु अब यो गेम हेरेपछि भनेर 6 बजे उठेर 7 बजे आएको मान्छे यस्तो ताल छ अनि 8-9 घन्टा पनि नकमाएपछि त थेत बस्ने। अब के भन्नु, अब हेर्ने एप है, मोबाइल पनि चलाएको छैन कि मैले, फेरि मोबाइल चलायो भने मोबाइल चलाएर बस्यो भन्नुहुन्थ्यो। हेरेको हेरेको छु, बिहान पनि 2 घन्टा यहाँ बसेर गइयो, अहिले पनि यस्तै होला जस्तो छ। मेरो भिडियोको अन्त्य चाहिँ एकदम राम्रो गरौँ, सिद्धाउँ राम्ररी भनेको जहिले पनि के गर्ने, मुडै अफ हुन्छ है। लगनखेलबाट आएको हेर्नु त, यहाँ 10 किलोमिटर आएको लगभग। अब मैले सोचेँ अलिकति तलतिर होला भनेर आएको है, किनकि हामी यो चापागाउँ बस पार्कबाट अलिक माथि आयो कि यो लेले जाने बाटोतिर। मैले चाहिँ अलिकति सुनाकोटी हुन्छ नि यतातिर होला कि भनेर एक्सेप्ट गरेको, धेरै माथि आयो। अब उतातिर भएको भए घर जान अलिक सजिलो हुन्थ्यो, अब धेरै तल फर्किनु पर्ने भयो क्या, त्यही भएर अनि अलिकति टेन्सन भयो, प्रेसर भयो है। अनि अब ट्याक्सी व्यवसाय गर्ने ट्याक्सी चालकहरू चाहिँ प्रेसरले नै मर्छ क्या हो जस्तो पो फिल भयो अहिले चाहिँ, किनकि अब गाली नगरौँ भनेको गाली गर्नै पर्ने हुन्छ हेर्नु न। अब एपहरूलाई त म गाली गर्दिनँ, किनकि एप पनि अब डराउँछ नि त, सरकार गतिलो भएको भए राम्रो भएको भए डराउँथ्यो एपहरू होइन। हाम्रो 56 रुपियाँ दिनु पर्थ्यो, किनकि 10 किलोमिटर छ, 10 किलोमिटरको उनीहरूको कमिसन शुद्ध गर्दा लगभग 620 होला है, मोटामोटी हिसाब गरेको 620 आउनु पर्ने, अनि यसरी 450 आउँछ, लगभग 150-200 घाटा हुन्छ। अनि टेन्सन नभए प्रेसर नभए के हुन्छ त, अनि गेडा हुन्छ होइन। त्यही भएर अब यो जति जोसुकै आओस् होइन, अब नयाँलाई जिताउँ राम्रो हुन्छ, भोलिको दिनमा हामीलाई सहयोग हुन्छ भनेर होइन। हाम्रो पनि कति समस्याहरू छ, कति गाह्रो छ नि त हामीलाई, त्यो समस्याको समाधानहरू गरिदिन्छ कि भनेर त त्यो पुरानो देखेर आजित भएर हामीले नयाँलाई जिताएको हो नि त होइन, नयाँलाई भोट दियो हो नि त। तर नयाँ पनि यो गु खाने नै रहेछ जस्तो लाग्यो है। अब गाली नगरौँ भन्दा नि गर्नै पर्ने, के गर्ने साथीहरू। अब हुन त मेरो भिडियो उहाँहरू सक्षम के अरे उहाँसँग नपुगेको पनि हुनसक्छ नयाँ सरकारसँग होइन। कुन चाहिँ रहेछ नयाँ यो यातायात मन्त्री है, म चिन्दैन, मैले नयाँ यो मन्त्री सन्त्री चिन्यो भने फेरि प्रचण्डे, यो हाम्रो सेरे, अनि त्यो के अरे अर्को केपी ओली बुढो, यस्तो यस्तो मात्रै चिन्छ। यो के हो यादव भन्ने कि खनाल भन्ने आज जेल परेको, जेल पऱ्यो होइन के अरे यो मुद्दा परेर त मैले आज न्युज आएर चिनेँ होइन। त्यो उहाँ पनि के मन्त्री रहेछ जमानाको भनौँ न, घुस खाने मान्छे रहेछ, के मन्त्री भन त्यस्तोलाई पनि। अब त्यो त भइहाल्यो बुढा पुरानो होइन। अहिले पढे लेखेको नि के भएको यार, हाम्रो यस्तो हुन्छ नि अनुगमन भन्ने हुन्छ के होइन, कहाँ कहाँ जनताहरूको समस्या छ। हुन त अब हामी मुला नाथे नै भयो होला होइन, ट्याक्सी ड्राइभर हो मेला नाथे, ट्याक्सी ड्राइभरको समस्या के सुन्ने भनेर नसुने हो कि। ल साथीहरू तपाईँहरूले सेयर गरिदिनु है, एकदम समस्या परेको छ, एकदम गाह्रो भएछ, अब प्रेसरले नै मर्ने भइसक्यो सबै यहाँ हाम्रो। हेर्नु न, अब बिहान मैले 7 बजी गाडी निकालेको, अब 6 बज्यो होइन, अब घर जाँदा 7 बज्छ भनौँ न, लगभग 12 घन्टा भनौँ न, काम त 11 घन्टा गऱ्यो तर घर पुग्दा 7 बज्यो भने लगभग 11-12 घन्टा काम गर्दाखेरि 5000 पनि कटाउनु सक्दैन। 5000 कटाउनु नसक्यो भने ट्याक्सीको किस्ता पनि हाल्न सक्दैन, त्यसपछि आएर भनौँ न छोराछोरी पनि पढाउन सक्दैन। हुन त अब म त किस्तावाला भयो होइन। त्यसपछि हाम्रो को छ भन्दाखेरि अब ड्राइभरहरू जति भाडामा चलाउनुहुन्छ सबैलाई 1200 बुझाउनुपर्छ, त्यसपछि छोराछोरी पाल्नुपर्छ, कोठा भाडा दिनुपर्छ, उहाँहरूलाई पनि कति गाह्रो, कति दुःख, कति समस्या होला। ल हेर्नु त, बिहानदेखि म टिप गर्छु, खालि कुनैमा 50 रुपियाँ नपुग्ने, कुनैमा 200 रुपियाँ नपुग्ने, कुनैमा 100 रुपियाँ नपुग्ने, त्यस्तो गर्दा गर्दा समस्याले गर्दाखेरि एकदम गाह्रो भयो कि। अब जस्तै दिनभरिमा 10वटा टिप गरे पनि 100 मात्रै घाटा भने 1000 रुपियाँ घाटा भएन होइन, 5000 त पुग्नु पर्थ्यो नि, तर पुगेन। किन भन्दाखेरि यो एपहरूले नै गर्दा हो। तर एपलाई म केही भन्दिनँ, किनकि एप चलाउने मान्छे चाहिँ डराउनु पऱ्यो कि हाम्रो सरकारदेखि, ए सरकारले तोकेको छ है यति चाहिँ दिनुपर्छ है भनेर। अब कसले हेर्नुपर्ने यो, अब पुलिस प्रशासनको काम त होइन यो होइन, यो यातायात मन्त्रीको काम हो। ल साथीहरू भिडियो एकदम सेयर गरिदिनुहोस्, यो गुखानेहरूले चाहिँ हेरोस् है। म चाहिँ यो नयाँ सरकारप्रति चाहिँ एकदम असन्तुष्टि छु। यस्तो समस्या भोगेको हाम्रो लगभग 1-2 वर्ष हुन लागिसक्यो है। अब खास समस्या नहुने होला, टेन्सन पनि नहुन्थ्यो होला, किनकि ऋण भएर होला सायद एकदम टेन्सन प्रेसर भएको। अब किस्ता हाल्नुपर्छ 50,000 महिनामा होइन, त्यो त छँदैछ, जसरी पनि जम्मा गर्नै पऱ्यो, नभए गाडी तानेर लान्छ सहकारीले, ब्याङ्कले होइन, त्यो त छँदैछ। यो त मेरो थोरै हो है।
साथीहरूको 80,000सम्म हुन्छ क्या इभी गाडीहरूको होइन। अब सहकारीबाट ल्याएछ भने चाहिँ, ब्याङ्कबाट ल्याएछ भने त 60,000 होला। अब इभी गाडीलाई फेरि सजिलो पनि होला साथीहरूलाई, पेट्रोल हाल्नु पर्दैन, कमाइ पनि धेरै छ भन्ने सुनिरहेको छु कमेन्टमा। अब हामी जस्तो अल्टो लिनेहरूलाई चाहिँ धेरै समस्या गाह्रो परेछ है। त्यही भएर यो भात खाने होइन, यो जनावर हो, यो दिमाग नभएको सरकारलाई चाहिँ यो हाम्रो भिडियो सेयर गरिदिनु है साथीहरू। ल अब परेको भोग्नै पऱ्यो होइन, किनकि टेन्सन दिइसक्यो, अब पागलै हुन आँटिसक्यो त। अलिअलि पनि यो सरकारलाई यो यसरी नभन्यो भने सुन्नुहुन्न उहाँहरूले। राम्रै मुखले भने हो, मैले त्यस्तो नराम्रो केही पनि सोचेको छैन तपाईँहरूप्रति। तर हामी 2 वर्ष हुन त तपाईँहरू 4 महिना भयो आएको है, पहिलाको सरकारप्रति त हाम्रो केही पनि भनौँ न त्यो आशा पनि थिएन, उहाँहरूले गर्दा पनि गर्दैन थियो। हामी त उनीहरूको लागि झिँगा मसिना किरा गुगु किरा भन्दा पनि खत्तम थियो होला हामी है पहिलाको सरकारप्रति होइन। अहिलेको सरकार त राम्रो छ भनेर एकदम आशा गरेको छु क्या मैले, एकदम राम्रो हो भनेर। अब मनै मर्न थालिसक्यो क्या, यत्रो महिना भइसक्यो उहाँहरू आउनुभयो, 4-5 महिना हुन लागिसक्यो, अनुगमन खै भन्ने मात्र हो कि यत्रो महिनामा पनि यसरी हामीलाई समस्या गाह्रो पर्दा पनि है एकदम दुःख दिने कि, एकदम दुःख दिने एपहरूले। ल साथीहरू अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद है सबैलाई, बाई बाई, भोलि भेटौँला, भोलिको दिन हेरौँ के हुन्छ। अब सेयर पनि अलिअलि गरिदिनुहोस्, फलो गर्नुभएको छैन फलो पनि गरिदिनुहोस् है। अनि हाम्रो ट्राफिक दाईहरूले चाहिँ यो के अरे चिट मात्र काट्ने होइन, अब हुन्छ नि हाम्रो समस्याहरू पनि हेरिदिनु पऱ्यो नि त है। ट्राफिक दाईको हो कि अब कुन चाहिँ मन्त्रीको काम हो, हेरिदिनु पऱ्यो। ल हस् त बाई बाई, भोलि भेटौँला।